रजत पदक विजेता एरिका गुरुङ जस्ता पनि खेलाडीहरू चाहिँ आकर्षणको विषय चाहिँ।
हजुर। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ नक्साल डोजोका अध्यक्ष तथा प्रमुख प्रशिक्षक गजेन्द्र बहादुर खपाङ्गी हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ हजुर।
नेपाल सितुरो कराते सङ्घ नक्साल डोजोले 27औं वार्षिक उत्सवको उपलक्ष्यमा 12औं माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय कराते च्याम्पियन गर्दै रहेछ। यो कार्यक्रम के कसरी अगाडि सञ्चालन गर्दै हुनुहुन्छ, के छ तयारी?
यसको चाहिँ तपाईँको हाम्रो यो 12th Mount Everest International Karate Championship चाहिँ यही जेठ 16 र 17 गते हामी काठमाडौँमा आयोजना गर्दैछौँ र यसको चाहिँ तयारीको विषय तपाईँले भनिहाल्नुभयो। यो चाहिँ हामीले यही जेठ 9 र 10 गते यो शनिबार र आइतबार चाहिँ 9 र 10 गते चाहिँ हामीले खेलाडीको तौल लिने मिति रजिस्ट्रेसनको कार्यक्रम सुरु गरेका छौँ।
हजुर।
त्यसपछि चाहिँ हाम्रो अब बाँकीको अन्तर्राष्ट्रियबाट आउने साथीहरूको यहाँ तपाईँको नाम लिस्ट सबै आइसकेको छ। हाम्रो यो देश, यहाँ चाहिँ हाम्रो चारवटा देश चाहिँ सहभागी छ र मफसलका खेलाडीहरू जो हाम्रा स्वदेशका खेलाडीहरू चाहिँ विभिन्न डोजो क्लब स्कुलहरूलाई चाहिँ परिपत्र भइसकेको छ।
हजुर। हजुर।
अब उहाँहरूको चाहिँ तपाईँले के भन्नुभयो, कार्यक्रमको के छ तयारी भन्नुभयो। कार्यक्रमको तयारीका निम्ति चाहिँ हामीले विभिन्न कमिटीहरू तयार गरिसक्यौँ। जस्तो रेफ्रीलाई हामीले रेफ्रीलाई चिठी केही दिनमा दिँदैछौँ।
हजुर। हजुर।
हाम्रो स्वयंसेवक परिचालनदेखि लिएर कार्यक्रम व्यवस्थापकदेखि लिएर समारोह व्यवस्थापनदेखि लिएर हाम्रो तपाईँको के भन्छ स्वास्थ्य उपचारदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर सबै हामीले एउटा समिति गठन गरिसकेका छौँ। र लगभग लगभग हामी अघि मैले भनिहालेँ यही जेठ 9 र 10 गते चाहिँ हामी खेलाडीको रजिस्ट्रेसन, नेपाली खेलाडीहरूको रजिस्ट्रेसन गर्दैछौँ र सम्भवतः हामी हाम्रो तयारी अन्तिम अन्तिम छ।
हजुर। हजुर।
र त अर्को कुरा थपौँ मैले, हामीलाई जस्तो यो प्रतियोगितालाई चाहिने अत्यावश्यक सामान भनेको पदक, ट्रफी, प्रमाणपत्र लगायतका सबै सामानहरू हामी तयारी गरिसकेका छौँ।
हजुर। हजुर। हजुर।
अब हामी कार्यक्रमलाई खेलाडीहरूको रजिस्ट्रेसन लिइसकेपछि 16 र 17 गतेको फोन गर्न मात्रै बाँकी छ।
जुन 12औं माउन्ट एभरेस्ट कार्यक्रम जुन कराते च्याम्पियनसिप आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ के होला?
मैले यस्तो छ तपाईँको बारम्बार मैले प्रतियोगिता गर्दै गर्दाखेरि अब अझ मैले पुनः दोहोऱ्याएँ, नेपाल सितोरियो कराते सङ्घ शाखा डोजो नक्सालले यसभन्दा अगाडि पनि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता गरी 27वटा कराते प्रतियोगिताहरूको हामीले सफल आयोजना गरिसकेका छौँ, सञ्चालन गरिसकेका छौँ।
हो, सफल गरिसक्नुभयो।
र यो प्रतियोगिताको चाहिँ तपाईँको मुख्य उद्देश्य भनेको चाहिँ मैले बारम्बार अन्य बेला पनि भन्ने गरेको छु, नेपालमा राष्ट्रिय खेलाडी जो राष्ट्रिय खेलाडी छनौटमा परिसकेका खेलाडीहरूका निम्ति त अथवा भन्नु भने उनीहरूलाई त अन्तर्राष्ट्रिय जगतमा जानलाई सजिलो भयो, सहज भयो होइन, अथवा भनौँ अलिक धनाढ्य परिवारका व्यक्तिहरूलाई त अन्तर्राष्ट्रिय क्षेत्रमा गएर अथवा विदेशमा गएर प्रतियोगिताहरूमा सहभागिता जनाउनु, प्रतियोगितामा तपाईँ खेल्नलाई सहज हुने भयो।
हो। हो।
तर गरिब, जेहेन्दार, अनुशासित, दक्ष, अनुभवी भएर पनि अन्तर्राष्ट्रिय प्रतियोगिताको अनुभव सँगाल्न नपाएका र आफ्नो प्रतियोगिता चाहिँ कतिको मन भयो, आफ्नो चाहिँ तपाईँको कलाले कतिसम्म म सक्षम भयो भनेर जाँच्ने कुनै एउटा उनीहरूलाई चाहिँ एउटा के भन्छ प्लेटफर्म क्रिएट नभएको कारणले मैले यो प्रतियोगिता वर्षौँदेखि गराउने एउटै कारण हो, जेहेन्दार, अनुशासित, मेहनती भएर पनि आफ्नो आर्थिक अवस्थाका कारण अन्तर्राष्ट्रिय प्रतियोगिताको अनुभव सँगाल्न नपाएका खेलाडीहरूका निम्ति चाहिँ सहभागिता जनाउने र सबैका निम्ति सहज कराते भन्ने एउटा मूल नाराका साथ मैले यो प्रतियोगिता आयोजना गरेको।
हो। हजुर।
मेरो उद्देश्य चाहिँ खासै विशेष गरी भन्ने हो भने विपन्न वर्गका खेलाडीहरूका निम्ति यो प्रतियोगिताले चाहिँ एउटा अन्तर्राष्ट्रिय क्षेत्रको अनुभव सँगाल्ने दर्बिलो प्लेटफर्म हुन्छ भनेर नै मैले यो प्रतियोगिताको आयोजना गर्दै आइरहेको।
यो जुन प्रतियोगिता नेपालमा कराते खेलको विकासमा कतिको महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ, तपाईँले कसरी हेर्नु भएको छ?
डेफिनेटली रूपमा तपाईँको यो नेपाली कराते खेलको इतिहासमा चाहिँ हेर्ने हो भने विगतमै हेरौँ, अहिले हाम्रो हिमालयन वरियर अथवा भनौँ 19th Asian गेम्सका सिल्भर मेडलिस्ट रजत पदक विजेता एरिका गुरुङ जस्ता पनि खेलाडीहरू चाहिँ यो प्रतियोगिता हामीले विगतको प्रतियोगितामा उनीहरू यो प्रतियोगिता खेल्दै आइरहेको, जस्तो एरिका गुरुङ कुराहरू मैले 4th Mount Everest International Karate च्याम्पियनसिपमा चाहिँ उनले नेपालका निम्ति -67 केजी खेलेको रेकर्ड छ हामीसँग अहिले पनि रेकर्ड छ।
हजुर। हो। हजुर।
उनले चाहिँ ब्रोन्ज मेडल जितेकी थिइन्।
हो। हो।
आज उनै एरिका गुरुङ चाहिँ नेपालको टप खेलाडी भएको छन्।
भएका छन्।
मलाई लाग्छ उनको ऱ्याङ्किङ चाहिँ वर्ल्डमै 9th कि 10th छ अहिले होइन।
भने यो यस्तै खाले प्रतियोगिताले, यो प्रतियोगिताले चाहिँ एरिका गुरुङहरू जस्तो पनि जन्माउन विशेष मद्दत पुगेको छ। त्यसै गरी अहिलेको करातेमा राष्ट्रिय टोलीमा रहेका अधिकांश खेलाडीहरूले यो हामीले माउन्ट एभरेस्ट प्रतियोगिता विगतदेखिको हेर्ने हो भने सायद मलाई लाग्छ नखेल्ने खेलाडी सायदै होलान्।
हजुर। हजुर।
भनेपछि यो करातेको खेलको र खेलाडीको विकासको सन्दर्भमा यो माउन्ट एभरेस्ट प्रतियोगिताले चाहिँ धेरै नै टेवा पुर्याएको छ भन्ने चाहिँ मैले बुझेको छु र सम्बन्धित खेलाडीले पनि त्यही बुझेको छ भन्ने मलाई लाग्छ।
अब यो खेलको लागि चाहिँ देश तथा विदेशबाट कहाँ कहाँबाट कति खेलाडी चाहिँ, कति खेलाडीको टिम चाहिँ आउँदैछन्, के छ?
अब यसमा चाहिँ यस्तो छ, तपाईँको यसपटक मैले हामी कहाँ नेपालभरिका सहज हुने खाले सबै खेलाडीहरू
के बाहिर देशबाट नै आउँदैछन् कि के छ?
छ। डेफिनेटली रूपमा इन्टरनेसनल भन्ने बित्तिकै बाहिरबाट आउने भयो। नेपालका चाहिँ
कतिवटा देशबाट चाहिँ सहभागी हुन्छन् जस्तो लाग्छ?
यसमा चाहिँ अहिले हाम्रो ग्यारेन्टी चाहिँ अहिले नेपालसहित भारत, बङ्गलादेश र कतारका खेलाडीहरू चाहिँ यो अहिलेको 12th Mount एभरेस्टमा सहभागिता जनाउँदैछ।
यस वर्षको प्रतियोगितामा के कस्ता विशेष आकर्षणहरू समावेश गरिएका छन्?
विशेष आकर्षण भन्ने बित्तिकै तपाईँको त्यस्तो यहाँ यसमा चाहिँ यो माउन्ट एभरेस्टमा चाहिँ हामीले आकर्षणको विषय चाहिँ योभन्दा अगाडि हामीले कतारलाई चाहिँ एउटा निमन्त्रणा गरेर कतारको मास्टर मात्रै आउनुभएको थियो। यो प्रतियोगितामा आकर्षणको केन्द्रबिन्दु चाहिँ एउटा कतारको टोली पनि छ, जुन चाहिँ मैले यसभन्दा अगाडि पनि हामीले युनिभर्सल इन्टरनेसनल कराते च्याम्पियनसिप जुन चाहिँ first universal international karate championship December 18 to 22 मा आयोजना गरेका थियौँ, त्यहाँ हामीले सहभागी गरेका थियौँ र यस वर्ष माउन्ट एभरेस्टमा मैले एउटा कतारको टोलीलाई पनि समावेश गरेको छु।
हजुर। हो।
यसको विशेष आकर्षण भनेको प्रतियोगिता भन्ने बित्तिकै खेलाडीहरूलाई तपाईँको के भन्छ पदक र प्रमाणपत्र, पदक चाहिँ हाम्रो एकदमै राम्रो छ, आकर्षण छ।
हो।
अन्य प्रतियोगिताभन्दा हाम्रो यो माउन्ट एभरेस्टमा चाहिँ तपाईँको पदक प्रमाणपत्रहरू चाहिँ अलिक विशेष खाले छ, ट्रफीहरू विशेष खाले छ, आकर्षण चाहिँ त्यही हो खेलाडीलाई चाहिने नै।
हो। जुन 27औं वार्षिक उत्सवलाई नै जोडिएर प्रतियोगिताको आयोजना गर्नुको विशेष सन्देश चाहिँ के हो?
विशेष सन्देश यस्तो छ, नेपाली करातेमा नेपाल सितोरी कराते सङ्घ शाखा डोजो नक्सालले विगत लामो समयदेखि अब हामीले 27 वर्षदेखि निरन्तर रूपमा काम गरिआएको छौँ। देशलाई हामीले थोरै भए पनि हाम्रो तर्फबाट चाहिँ टेवा पुर्याउँदै आइरहेका छौँ, यो सर्वविदितै छ। त्यसै सन्दर्भमा अब 27 वर्षको हाम्रो यो हामीले वार्षिक उत्सव मनाउँदै गर्दा हामीले प्रतियोगिताको आयोजना गरेर यो विश्व शान्तिको कामनासहित फेरि पुनः प्रतियोगिता किन नगर्ने त भनेर चाहिँ हामीले यो प्रतियोगिताको आयोजना गरेका हौँ।
हो।
यो हाम्रो चाहिँ यो एउटा सन्देश पनि छ, संसारलाई तपाईँको एकताबद्ध गराउने यदि कुनै क्षेत्र छ भने त्यो खेलकुद हो, जसले राष्ट्रलाई प्रतिनिधित्व गर्छ र जसले समग्र राष्ट्रलाई चाहिँ एकीकृत बनाउने काम गर्छ। त्यस सन्दर्भमा पनि हामीले 27औँ वार्षिक उत्सवको अवसरमा चाहिँ यो प्रतियोगिताको आयोजना गरेका हौँ।
हजुर। जुन यो प्रतियोगिताबाट नयाँ खेलाडी उत्पादन तथा प्रतिभा पहिचानमा कस्तो योगदान होला?
होइन, यसमा यस्तो छ, नयाँ नयाँ खेलाडीहरूले मैले अघि नै भनिहालेँ कुराको दौरानमै तपाईँलाई नयाँ खेलाडीहरूले त अवसर प्राप्त गर्ने नै भयो। किन भन्दा उनले चाहेर पनि कतिपय कुरा हामीसँग हरेक कुरा त आर्थिकसँग जोडिन्छ।
गर्ने भयो।
यदि तपाईँले छिमेकी मुलुकमा गएर तपाईँले प्रतियोगिता खेलाउनु लिएर जानुभयो भने त्यो खेलाडीले तपाईँको कमसेकम 20,000 25,000 सक्छ यहीँ हाम्रो छिमेकी मित्र राष्ट्र भारतमै गएर खेल्यो भने पनि।
सक्छ,
तर यो प्रतियोगितामा तपाईँले खेल्यो भने कमसेकम 1,000 1,500मा ओभरअल खेल्न पाउने हो कि, किनकि नजिक पनि भयो र त्यो प्रतियोगिताभन्दा फेरि ठुलो पनि प्रतियोगिता हो फेरि यो माउन्ट एभरेस्ट भन्ने बित्तिकै, किन भन्दा हामीसँग चारवटा देश आउने भएको छ होइन।
सकिन्छ। हो, आउने भएको छ।
त्यस सन्दर्भमा पनि यसले चाहिँ नयाँ खेलाडी प्रतिभा चाहिँ यसले नयाँ जन्माउने नै भयो र यसले पहिचान गर्ने एउटा आधार पनि बन्ने भयो र यसले मलाई जहाँसम्म लाग्छ नयाँ खेलाडीहरूका निम्ति पनि यो दर्बिलो प्लेटफर्म हो भन्ने कुरा चाहिँ मैले चाहिँ बुझेको छु।
हो। यस प्रतियोगितामा महिला तथा युवा खेलाडीहरूको सहभागितालाई कसरी प्रोत्साहन गरिएको छ?
यसमा यस्तो छ, महिला तथा पुरुष सहभागिता सन्दर्भमा युवाहरूको सन्दर्भमा हामीले चिल्ड्रेनदेखि नै, जस्तो एज क्याटेगोराइजदेखि नै, चिल्ड्रेन भन्ने बित्तिकै अन्डर 13 होइन, 13 वर्षसम्मको छ, अन्डर 14।
हो। हो,
तपाईँ जहाँ चाहिँ तपाईँको अहिले नेपाललाई चाहिँ हामीले 10-11 वर्ष 12-13 वर्षदेखि गर्दै र के भन्छ तपाईँको 20+ एजसम्मको यो चाहिँ क्याटेगोराइज गरेका छौँ।
गरेको छु।
यसले महिला तथा पुरुष युवा खेलाडीहरूलाई चाहिँ विशेष गरी यसले समावेश गरेको छ र मलाई लाग्छ युवा कराते खेलाडीहरूका निम्ति चाहिँ यसले सबैलाई सहज हुने गरी समावेश भएको छ भन्ने मैले चाहिँ बुझेको छु।
जुन प्रतियोगितामा अन्तर्राष्ट्रिय स्तरको मापदण्ड र निर्णायक प्रणाली अपनाएको छ कि छैन, के कस्तो छ?
छ, डेफिनेट रूपमा यो त तपाईँ यस्तो छ, अहिले WKF world कराते फेडरेसनले तपाईँको के भन्छ तयार गरेको नियमहरू अथवा बनाएका नियमहरूप्रति नै हाम्रो प्रतियोगिता चाहिँ तपाईँको सञ्चालन हुने हो। World karate federation, Asian karate federation, Nepal karate federation अन्तर्गत रहेका नियमहरू मापदण्डहरूलाई नै आधार बनाएर यो प्रतियोगिताको चाहिँ आयोजना हुन्छ, सञ्चालन हुन्छ।
यस खेललाई जुन नेपालमा कराते खेललाई अझ व्यावसायिक र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सङ्घको दीर्घकालीन योजना के कस्ता छन्?
यसमा यसो सङ्घको भन्ने बित्तिकै त अब नेपाल सितोरे कराते सङ्घमा आयो, तर मेरो अहिले नक्साल डोजोमा चाहिँ के छ भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय रूपमा यसलाई दीर्घकालीन योजना बनाउनलाई चाहिँ अहिलेदेखि नै हामीले सबै तहका जो चाहिँ तपाईँको अलिक जेन्दार, जो चाहिँ तपाईँको भनौँ न विगतमा आउँदो दिनहरूमा चाहिँ तपाईँको जुन आशा बोकेका खेलाडीहरू चाहिँ हामीले एउटा के भन्छ तपाईँको छनौट गरेर होइन यसलाई विशेष प्रशिक्षण गराएर र दीर्घकालीन एउटा योजना बनायो भने चाहिँ पक्कै पनि कराते खेलले अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ अहिले जति उपलब्धि हासिल गर्छ योभन्दा अझ बढी फड्को मार्छ भन्ने कुरा म विश्वस्त छु।
हजुर।
र यसले चाहिँ दीर्घकालीन योजना भन्ने बित्तिकै कराते खेल आफै पनि एउटा सक्षम खेल हो र यसले चाहिँ हामीले यदि यसलाई अहिलेको भन्दा अलिक अलिक फरक ढङ्गबाट अघि मैले भन्नाले यो देशैभरि मुलुकैभरिका तपाईँ खेलाडीहरू चाहिँ छनौट गरेर यदि एउटा विशेष प्रशिक्षण गराउन सक्यो भने चाहिँ यसले दीर्घकालीन योजनामा चाहिँ यसले विशेष रूप लिन्छ भन्ने कुरा चाहिँ मैले बुझ्छु।
हजुर। जुन खेलप्रेमीहरूका लागि स्थानीय सरकार, खेलकुद परिषद वा अन्य निकायबाट के कस्तो सहयोग प्राप्त भएको छ, के छ?
होइन, अहिलेकोमा चाहिँ खासै यो 12th Mount एभरेस्टमा चाहिँ खासै तपाईँको सहयोग छैन होइन। तथापि
त्यति सरकार निकायबाट त्यस्तै सहयोग छैन होइन?
सरकारी निकायबाट अहिले यो प्रतियोगितालाई चाहिँ खासै सहयोग छैन।
के छ, तपाईँहरूको मागै भएन कि
होइन, माग भएन भने यस्तो छ तपाईँको
तपाईँको आवाजै पुगेन कि?
आवाज त नेपाली खेलकुदमा खेलाडीहरूले आवाज भन्दा पनि काम गरेर देखाउने हो खेलकुद क्षेत्र भनेको चाहिँ होइन। आवाज नपुगेको होइन, तथापि यस्तो छ तपाईँको कुनै पनि बजेटहरू चाहिँ अहिले चाहिँ कस्तो भइदियो भने पहिले पर्नुपर्ने अवस्था र स्थिति छ। त्यस कारणले पनि अहिलेको यो प्रतियोगितालाई चाहिँ हामीले एकाध प्रतियोगिताको हामीले माग चाहिँ गरेका छौँ, तर त्यो ग्यारेन्टी भइसकेको छैन। तर यो भनौँ न पूर्ण रूपमा भइसकेको छैन, कसैबाट हामीलाई सहयोग चाहिँ छैन भने। तर विगतमा केही केही प्रतियोगितामा हामीलाई सहयोग भएको थियो, तर 4-5 वर्षदेखि यता चाहिँ हामीले आफ्नै आन्तरिक जो र प्रतियोगितामा सहभागी हुने खेलाडीहरूबाट न्यून तपाईँको सहभागी शुल्क लिएरै प्रतियोगिता आयोजना गरिरहेका छौँ।
जुन 12 माउन्ट एभरेस्ट खेल प्रतियोगिताबाट विजेता खेलाडीहरूले के कस्ता अवसर वा पुरस्कारहरू प्राप्त गर्नेछन्, के कस्तो छ?
पुरस्कार चाहिँ यसमा यस्तो छ, अवसर त तपाईँको यहाँ आएर मैले अघि भने सबैभन्दा एउटा राम्रो अवसर चाहिँ अपर्च्युनिटी चाहिँ उनले एउटा अन्तर्राष्ट्रिय इन्टरनेसनल लेभलको इन्टरनेसनल सेक्टरको उसले एक्सपिरियन्स बटुल्ने भयो होइन। र यहाँ चाहिँ तपाईँको प्राप्त गर्ने चिज भनेको चाहिँ उनले विजेता भयो भने पदक पाउने भयो र उसले सबैभन्दा राम्रो अवसर चाहिँ उनले एउटा अन्तर्राष्ट्रिय क्षेत्र खेलकुदको चाहिँ अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको चाहिँ उसले आफ्नो स्वदेशमै घरेलु मैदानमै एउटा अन्तर्राष्ट्रिय खेलाडी बन्न पाउने चाहिँ उसले अनुभव सँगाल्न पाउने एउटा अवसर प्राप्त गरेको त्यही छ।
योभन्दा पहिलाका कार्यक्रमहरूको तुलनामा यसपटकको प्रतियोगिता कसरी फरक र विशेष रहनेछ, के छ?
विगतको प्रतियोगिता र यसमा त्यस्तो फरक र भिन्नता भने त्यस्तो आकाश पतालको चाहिँ छैन। तथापि मैले भने विगतको प्रतियोगितामा नेपालमा भनौँ न, यो नेपालमा तपाईँले हेर्नु भने यो मे महिनामा विशेष मैले आज भन्नै पर्छ, यो मे महिनामा विशेष गरेर देशैभरि इन्टरनेसनल भनेर तपाईँको मान्छेले भन्छ कि होइन।
हो हो
अनि मित्र राष्ट्र यही छिमेकी देशको एउटा टिम बोलाउने, 5-7 जना 10-15 जना बोलाउने, ए इन्टरनेसनल भनेछ।
हो
तर इन्टरनेसनलको मापदण्ड भनेको के हो भन्दा कमसेकम 3टा देश चाहिँ सहभागिता हुनुपर्छ, अनि मात्र त्यसले इन्टरनेसनलको अन्तर्राष्ट्रियको तपाईँको मान्यता प्राप्त गर्छ।
हो हो
हाम्रो प्रतियोगिता चाहिँ के हो भन्दाखेरि यो चाहिँ विशेष गरेर हामी त 4वटा देश छ हाम्रो त सहभागिता, हाम्रो त्यसै अन्तर्राष्ट्रिय हो।
हो हो।
यो चाहिँ यसले चाहिँ एउटा खेलाडी राष्ट्र र नेपाली खेल पर्यटनलाई चाहिँ यसले प्रवर्धन गर्दै अगाडि जान्छ भन्ने कुरा मैले बुझेको छु। यो चाहिँ यो हो।
जुन यतिखेर चाहिँ जुन खेलप्रति युवा पुस्ताहरूको आकर्षण पनि बढिरहेको अवस्था पनि रहेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यसमा होइन, अहिले युवा खेलकर्मीहरू चाहिँ कराते खेलप्रति अभिरुचि छ। कराते खेल मात्रै नभए अन्य खेलमा पनि खेलाडीहरू चाहिँ, युवाहरू चाहिँ इन्ट्रेस्टेड भएको पाइन्छ। विशेष यो राम्रो र सबल पक्ष हो। हामी भन्छौँ नि, सबैभन्दा पहिला मानिस अरू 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 तत् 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 विषयमा तपाईँ स्ट्रङ हुनुभन्दा पनि पहिला सुरु हामी चाहिँ आफ्नो स्वस्थ चाहिँ स्ट्रङ हुनुपर्छ, स्वस्थ जीवन हुनुपर्छ। स्वस्थ जीवन भइसक्यो भने चाहिँ जो मानिस स्वस्थ हो, मलाई लाग्छ संसारमा ऊभन्दा धनी कोही पनि हुन सक्दैन।
हो हो
त्यस सन्दर्भमा युवाहरू अहिले जोडिनु चाहिँ मलाई एउटा के खुसी लाग्छ भने अहिले कुलतमा फस्ने एउटा आधुनिक करणसँगै होइन युवाहरू चाहिँ एउटा भन्छ नि कुनै कुनै बेला नचाहँदा नचाहँदै गलत बाटोमा गइरहेको छ।
हो
तर त्यसलाई चाहिँ ठ्याक्कै यदि खेलकुदमा लाग्ने हो भने होइन, अथवा यसमा आकर्षण बढायो भने चाहिँ ती गलत कुकारीहरू, अनुशासनहीनताका कुराहरू होइन, र भनौँ न तपाईँको गैर जिम्मेवारी क्रियाकलापहरू चाहिँ त्यो हट्दै जान्छ।
हो हो
यसमा चाहिँ तपाईँको आकर्षक बनाउन आवश्यक छ। र मलाई अहिले खुसी लाग्छ युवाहरूको तपाईँको नेपाली खेलकुदप्रति, करातेप्रति चाहिँ विशेष आकर्षण चाहिँ बढिरहेको छ।
हो।
यो चाहिँ असाध्यै मैले भने सबल र सक्षम पक्ष हो।
जुन तपाईँ नक्साल डोजोको अध्यक्ष तथा प्रमुख प्रशिक्षक पनि हुनुहुन्छ, दर्शक तथा खेल प्रेमीहरूलाई प्रतियोगिता अवलोकनमा तपाईँको सन्देश चाहिँ के छ?
मेरो सबैलाई आज मात्रै होइन, मैले कार्यक्रम जुन बेला मैले 27 वर्ष अगाडि कराते च्याम्पियनसिप गर्दै गर्दाखेरि पनि मैले भन्ने गरेको थिएँ, यो प्रतियोगिता नेपाल सितोरे कराते सङ्घ शाखा डोजो नक्सालको मात्रै केवल प्रतियोगिता होइन। एक नम्बर यो राष्ट्रलाई प्रतिनिधित्व गरेर राष्ट्रकै नाम अन्तर्राष्ट्रिय सेक्टरमा फैलाउनको निम्ति गरेको प्रतियोगिता हो होइन।
होइन। हो हो
र यो यसको कार्यक्रम संयोजक र त्यो नक्साल डोजो अध्यक्ष भएको हिसाबले त्यहाँ मैले एउटा संयोजन गरेँ होला। यो तपाईँ हामी सबैको प्रतियोगिता हो, यहाँ कसैलाई रोक छैन।
हो
यो प्रतियोगिता हुन सबैलाई स्वागत छ र सबैलाई तपाईँको आफ्नो प्रतियोगिता सम्झेर आउनुहोस्, तपाईँको आफ्नो प्रतियोगिता सम्झेर तपाईँ सहभागिता जनाउनुहोस् र तपाईँको आफ्नो प्रतियोगिता सम्झेर यसलाई तपाईँको आफ्नो सेक्टरबाट सक्ने सहयोग गर्नुहोस्।
हो हो।
मेरो सबैलाई यही तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, सबैलाई स्वागत छ, स्वागतम पनि गर्न चाहन्छु र सबैलाई म चुलो निम्तो पनि दिन चाहन्छु। हाम्रो प्रतियोगिता चाहिँ 16 र 17 गते काठमाडौँको हाम्रो कराते एकाडेमी सातदोबाट हुँदैछ। तपाईँ सबैलाई म अनुरोध गर्न चाहन्छु यो कार्यक्रममा एकपल्ट आएर तपाईँ हेरिदिनुहोस् होइन, तपाईँहरूको प्रतिक्रिया के छ हामीलाई जानकारी पनि दिनुहोस् होइन, म चाहिँ त्यो अपेक्षा गर्दछु।
ठिक छ, उसो त हामी अन्तिममा छौँ। त मैले सोध्न छुटाएका र तपाईँले भन्न छुटाएका केही कुराहरू भनौँ भनौँ जस्तो लागेको केही छ भने भन्न सक्नुहुनेछ।
अब कुरा त तपाईँ हाम्रो संवादको क्रममा सम्भवतः सबै चिज आइसक्यो, तथापि तर पनि के छ भने सबै खेलाडीहरूलाई मैले अघि पनि भने, सबै खेलाडीलाई आउनु होला यो प्रतियोगिता र विभिन्न मिडियाका साथीहरूलाई पनि मैले यही तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
हजुर।
तपाईँहरू हिजोदेखि नै मलाई विगतदेखि तपाईँहरूले सहयोग गर्दै आउनुभएको छ। यो प्रतियोगितालाई पनि विशेष रूपमा प्रचार प्रसार गरेर मलाई सहयोग गर्न अनुरोध गर्दछु। र कार्यक्रममा चाहिँ होइन तपाईँको आफआफ्नो सेक्टरबाट सक्ने सहयोग गर्नुहोला, जसले गर्दा यो कार्यक्रम चाहिँ एउटा भव्य सभ्य र मर्यादित तपाईँहरूले सम्पन्न गर्न सकोस्।
हो
राष्ट्रको इज्जत चाहिँ यो प्रतियोगिताले माउन्ट एभरेस्ट, हामीले माउन्ट एभरेस्ट भन्ने बित्तिकै नेपाली सम्झिन्छौँ, त्यति मात्र होइन।
हो
त्यो तपाईँले ब्यानरहरूमा हेर्नु होला, हाम्रो ब्यानर त्यो प्रतियोगितामा मैले तिनवटा चिज राखेको छु। जहिले पनि मेरो प्रतियोगितामा तिनवटा चिज हुन्छ, एउटा माउन्ट एभरेस्ट सगरमाथा, अर्को हाम्रो गौतम बुद्ध नेपालमा जन्मिएको, र अर्को हाम्रो पशुपतिनाथ मैले त्यहाँ राखेको छु। र यो विशेष सन्देशका साथ यो चाहिँ प्रतियोगिता हुँदैछ। म सबैलाई तपाईँ अनुरोध गर्न चाहन्छु यो प्रतियोगिता आइदिनुहोस्, तपाईँहरूकै कार्यक्रम हो होइन। मैले सकेको सहयोग यो देशका निम्ति, सकेको चिज मैले गरिरहने यो राष्ट्रका निम्ति, खेलाडीका निम्ति, युवाका निम्ति र तपाईँहरूका निम्ति म जन्मिएको मान्छे पनि हो फेरि होइन। त्यसर्थमा म तपाईँ सबै युवा खेलकर्मी, मिडिया साथीहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सबै सम्बन्धित सरोकारवाला सबै निकायलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू कार्यक्रममा आइदिनुहोस्। सबैलाई मेरो स्वागत छ होइन, सबैलाई मेरो अनुरोध छ, यो तपाईँ हामी सबैले मिलेर चाहिँ यो कार्यक्रम सम्पन्न गरौँ भन्न चाहन्छु।
कार्यक्रम सफल पारौँ होइन। हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले यो जुन प्रकारको यो एउटा समय दिनुभयो यो 12th Mount Everest international karate च्याम्पियनसिपको सन्दर्भमा, त्यसका निम्ति म तपाईँ सबै मिडियाकर्मीलाई धन्यवाद दिन चाहन्छु।
हजुर,
Thank you.
हस्, धन्यवाद।